बंगलादेशमा सरकारी कोटा र आरक्षणको विरोधमा भइरहेको आन्दोलनमा परी 6 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। आन्दोलनलाई हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै सरकारले मोबाइलमा इन्टरनेट सेवा बन्द गरेको छ। बंगलादेशका सहायक सूचना प्रविधि मन्त्री जुनेद अहमद पालकले सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउन र आन्दोलनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै अस्थायी रूपमा मोबाइल इन्टरनेट सेवा बन्द गरिएको प्रतिक्रिया दिएका छन्। अहिलेको अवस्था सामान्य भएपछि मोबाइल इन्टरनेट सेवा पुनः सुरु हुने उनले बताएका छन्। आन्दोलन दबाउन ढाका लगायत विभिन्न शहरमा प्रहरीले दर्जनौं आँसु ग्यास प्रहार गरेको छ। आन्दोलनमा अधिकांश विद्यार्थी सहभागिता भएका कारणले सरकारले अर्को सूचना जारी नभएसम्मका लागि विद्यालय तथा विश्वविद्यालय बन्द गरेको छ। राजधानी ढाकामा पसल र कार्यालयहरू भन्ने खुलेका छन्। सार्वजनिक बसहरू फाटफुट चलेका देखिन्छ। बंगलादेशको सरकारी निकायमा विभिन्न क्षेत्र, समुदाय तथा वर्गलाई करिब 50% आश्रय तथा कोटा राखिएको छ।